हजुर, हेलो एभ्रिबडी, नमस्ते and welcome to के छ नेपाल। सुन्दै हुनुहुन्छ simply the best station of the nation. This is Radio Kantipur, radio राष्ट्रको। नेपालगञ्ज, धनगढी र पोखराबाट यहाँहरू सुन्दै हुनुहुन्छ भने 101.8 मेगाहर्जमा सुन्न सक्नुहुनेछ भने अन्य स्थानमा 96.1 को तरङ्गबाट एकैसाथ सुन्दै हुनुहुन्छ। कार्यक्रम आइरहेको छ के छ नेपाल, which is brought you by Nabil Bank and I am Robin is the man with the music. 1 बजेर 8 मिनट गइसकेको छ। वेल श्रोता, यहाँहरूले 5541905 र 5541906मा यहाँहरूले कल गर्न सक्नुहुनेछ र आज चाहिँ यहाँहरूले कुरा गर्न सक्नुहुनेछ, किनकि आज गाई जात्रा पनि रहेको छ। Happy Gai Jatra to everybody. So यहाँहरूले फोन गर्नुहोस्। आजको पहिलो श्रोता लिन चाहन्छु कार्यक्रम के छ नेपालमा। Hello, hello, okay, one more time यहाँहरूले कल गर्नको लागि म नम्बर दिन चाहन्छु 5541905 र 5541906, यो दुईवटा लाइनमा कल गर्न सक्नुहुनेछ। हामी गीत बजाउँछौँ हो। ए झलक, ओके यस, हामी सबैभन्दा अगाडि झलक बजाउँछ। आज के भयो के भयो बिर्सिरह एउटा कुरा के बिर्सिन्छ, झलक बजाउन त सुन्नुहोस् हो। यो मैले लगभग 11वटा झलक लिएर आएको छु, सो स्टे ट्युन। हजुर, यहाँले झलक सुन्नु भइसकेको छ। अब भने यहाँले चाहिँ 5541905 र 5541906 यी दुईवटा लाइनमा कल गर्न सक्नुहुनेछ। मेरो प्यारो प्यारो साथीहरू, यहाँहरू सुन्दै हुनुहुन्छ हर पल 24 घन्टा यहाँको साथमा रहने यहाँको प्यारो radio station Radio Kantipur, radio राष्ट्रको। र यतिखेर म आजको पहिलो श्रोता लिन चाहन्छु। कार्यक्रम आइरहेको छ के छ नेपाल र नोट गर्नुहोस्, आज यहाँले मात्र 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 दुईजनालाई सम्झिन सक्नुहुनेछ, ओन्ली टू है त। ओके, अन that note आजको पहिलो श्रोता लिँदैछु। हेलो, हेलो,
हजुर नमस्ते, म बोल्दैछु यता खोटाङबाट सुजाता राई।
सुजाता राई, के छ हालखबर?
ठिकै छ, राम्रै छ।
धेरै पछि कुरा भयो है।
हजुर, धेरै पछि भनौँ न।
परिवर्तन के कस्तो भइरहेछ लाइफमा?
परिवर्तन परिवर्तन अब के हुनु, अस्ति अस्ति यो के भन्छ, अस्ति अस्ति फोन गर्दाखेरि धान रोप्ने बेला थियो होइन, अहिले सकिरहेछ होइन।
हजुर हजुर हजुर,
अनि अरू नयाँ नौलो भन्नुपर्दा केही छैन त्यस्तो।
केही छैन है। जे होस् जिन्दगीदेखि खुसी हुनुहुन्छ नि होइन?
अब हुनै त पर्यो नि त अब होइन।
ल ठिकै छ। एन्ड कतिको पानी परिरहेछ उतातिर? Hello, it's gone? Okay, what's going on? Anyways, यहाँले कल गर्न सक्नुहुनेछ 5541905 and 5541906. And yes, we are coming live right now only on Radio Kantipur, Radio Rashtrako. So this show is brought to you by Nabil Bank. अहिलेको लागि पनि फेरि पनि म अर्को लाइनतर्फ लाग्न चाहन्छु यतिखेर। हेलो, हेलो,
हेलो नमस्ते,
नमस्कार, यहाँको शुभ नाम?
विराट मोरङबाट समीक्षा लिम्बू।
समीक्षा लिम्बू, के छ हालखबर?
एकदम ठिकै छ, पानी परिरहेछ भन्नुपर्छ।
कहाँबाट कल गर्दै हुनुहुन्छ अरे?
विराटचोक मोरङ।
मोरङबाट। उर्लाबारी पनि मोरङमै पर्यो है।
हजुर, तपाईँले मलाई बिर्सिनु भएको है, अस्ति शुक्रबार बोलेको थियौँ भन्नुपर्छ हौ, अस्तिको निकै बेर भयो।
अन्त धेरै भइसक्यो होला त, 2 हप्ता भयो होला, त्यसैले बिर्सेछ।
होइन, 2 हप्तामा त होइन, 3-4 हप्ता भयो होला।
ए त्यसै त पोलेर खाइसक्यो। ल ठिक छ समीक्षा, अनि नयाँ नौलो सुनाउनुहोस् न, 2-3 हप्तामा यहाँको के कसो परिवर्तन भइरहेछ लाइफमा?
न एकदम रमाइलो भइरहेछ है, अनि पानी परिरहेछ एकदम हाम्रोतिर, एकदम यहाँ माथिबाट खुला बारी पनि आइरहेछ है, यहाँ हेर्दै बसिरहेको छु भन्नुपर्छ।
हजुर, उर्लाबारी पछि अलि माथि हो कि तलपट्टि दुर्लाबारी पनि छ अरे हो?
होइन, खोइ थाहा छैन, म त्यताको, म त्यता साइडको होइन, म इटरी साइडको हो।
ए इटरी, इटरी पनि एकदम राम्रो छ। कता इटरी कहाँनिर चाहिँ बस्नुहुन्छ एक्ज्याक्टली भन्नुहोस् त?
इटरी अगाडि, मेरो अगाडि विराटचोक हो।
विराट चोक हुन त मैले देखेको त छैन विराट चोक यहीँ हो भनेर, मलाई सिम्पली थाहा छ इटरी चोकबाट ठ्याक्क क्रस चोक छ, क्रस चोकमा चाहिँ माथि यताबाट धरान जाने, यताबाट माथि के भन्छ अरे यो उर्लाबारी जाने बाटो, यताबाट चाहिँ खै कतापट्टि जाने बाटो ठ्याक्कै याद छ।
हजुर हजुर, पूर्व जाने, पूर्व जाने, पूर्व झापा।
यताबाट चाहिँ अनि त्यो एयरपोर्ट यानि कि विराटनगर जाने बाटो, यति चाहिँ मलाई याद छ। तपाईँको चाहिँ कहाँ पढ्नुभयो?
हजुर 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 हजुर,
साबुन कारखानातिर पढ्नुभयो कि क्या हो?
म चाहिँ उता उर्लाबारी जाने बाटै पर्यो भन्नुपर्छ।
ए ल ठिक छ ठिक छ, जे होस्। अनि आज कुन चाहिँ गीत चाहिँ यहाँले रोज्नु भएको छ?
आज म साउन्ने साउन्ने भन्ने गीत छ नि।
ए फागुनी पाठकको। एन्ड ओन्ली दुईजनालाई सम्झिनुहोस् है
हजुर मात्रै
मात्रै, अघि नै भनिसकेँ, मात्रै दुईजना स्पेसल।
ल हस् हुन्छ।
हुन्छ, सर्वप्रथम चाहिँ केएफएम सुनेर सम्पूर्ण साथीहरूले अनि बोनसमा तपाईँले अनि हाम्रो प्राविधिकमा रहने दादा हजुरलाई अनि हाम्रो आज प्रज्वल दाईको सायद बर्थडे होला, हाम्रो प्रज्वल दाईले
ओके, आज पर्सनल लागि बर्थडे हो। Oh my god, happy birthday.
happy Birthday Prajwal दाई भन्न चाहन्छु है।
अह,
अनि त्यहाँदेखि यहाँ छेउमै रहने हाम्रो दाई हुनुहुन्छ उदय सुब्बा, अनि मलाई जो जतिले समीक्षा लिम्बू भनेर चिन्नुहुन्छ सम्पूर्ण साथीहरूलाई, अनि हाम्रो प्रज्वल दाईले चाहिँ 1 FM.
अब त सकियो। Thank you very much for calling. Right, उहाँ हुनुहुन्थ्यो समीक्षा लिम्बू र कार्यक्रम के छ नेपालीहरू सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। मात्र दुईजनालाई सम्झिन सक्नुहुनेछ श्रोता। This show is brought to by Nabil Bank and this is the voice of Robin is the man with the music and I'm going to play the next music for sure. And here I have Faguni Pathak with the song Sawan Mein right here on Radio Kantipur. Well, yes, welcome back after the commercial break. This is Radio Rashtrako Radio Kantipur 96.1 and 101.8, and this is the voice of Robin is the man with the music. कार्यक्रम आइरहेको छ के छ नेपाल, which is brought to you by Nabil Bank. And यहाँहरूले चाहिँ अब फोन गर्नुपर्छ। मैले अघि समीक्षा लिम्बूसँग कुरा भयो, एकदम रमाइलो भयो। तपाईँहरूले चाहिँ अब तपाईँहरूको गाउँठाउँमा के कस्तो भइरहेको छ र तपाईँहरूको लागि मैले लगभग 11वटा गीतमा एउटा गीत बजिसकेको छ, 10वटा गीत लाइन्ड अप छ। यहाँहरूले चाहिँ गीत चुज पनि गर्न सक्नुहुनेछ। 55 41 905 र 55 41 906 यी दुईवटा लाइनमा कल गर्न सक्नुहुनेछ। नेपालगञ्ज, धनगढी र पोखरामा रहनुभएका श्रोता यहाँहरूले हामीहरूलाई 101.8 मेगाहर्जमा सुन्न सक्नुहुनेछ भने नेपालका अधिकांश क्षेत्रहरूमा यहाँहरूले हामीलाई 96.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ। Thank you everyone. मेरो प्यारो प्यारो साथी जो जतिले चाहिँ अहिले रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ, thank you very much. र स्पेसली I am so surprised, किन भन्दाखेरि चाहिँ आफ्टर लङ ग्याप लगभग 2-3 वर्ष पश्चात चाहिँ चितवनबाट मेरो पुरानो एउटा ब्रदर प्लस एउटा श्रोता, असल श्रोता हुनुहुन्थ्यो, उहाँ अच्युत आचार्यजीले अचानक हाम्रो रिसेप्सनमा कल गर्नुभएर कुरा भएको। ओ my God है, ड्याम, क्या खुसी लागिरहेको छ। Thank you very much अच्युतजी। यसरी आगामी दिनहरूमा पनि यहाँको मायाको आश गर्न चाहन्छु। And yeah, let's move on to हाम्रो दोस्रो कलर। हेलो,
नमस्ते,
नमस्कार, यहाँको शुभ नाम?
म वरुण चञ्चले।
ओहो, के छ वरुणजी,
ठिकै छ त। भक्तपुरतिर जान आँटेको।
कता जान लाग्नु भएको रे?
भक्तपुर।
ए, अहिले कहाँ हुनुहुन्छ वरुणजी?
म ठ्याक्कै अहिले गौशालामा छु होइन।
गौशाला, गौशाला, चाबेल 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 गौशाला भन्ने ठाउँमा हो।
हजुर हजुर।
ओके, सो अनि त भन्नुहोस् न।
अनि आज प्रज्वल दाईको बर्थडे होइन, अनि त्यहीँ मनाउने कुरा पनि रहेछ।
वाउ, मलाई थाहा नै छैन, आज मलाई कसैले इन्फर्म गरेन किन?
खै त्यो त थाहा भएन।
I'm so unlucky, it's very bad. कसैले केही भन्नु भएन।
यसो नि त, प्रज्वल दाई गाई जात्राको दिन जन्मिनु भएको अरे नि, गाई जात्रा खालकै हुन्छ क्या धेरै हँसाउने।
यो कुरा चाहिँ म एग्री गर्छु है। एनिवेज वरुणजी, एन्ड के छ नयाँ नौलो सुनाउनुहोस् न यहाँको।
नयाँ नौलो त त्यस्तो खासै सुनाउन लायक केही नै छैन हौ दाइ, अब त्यही हो, अब
तर थाहा छ तपाईँलाई वरुणजी, जीवनमा जिन्दगीमा हरेक दिनलाई यस्तो नयाँ भएर जिउनु रे कि तपाईँलाई नयाँ भएर जिएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई जिन्दगीको महत्त्व थाहा हुन्छ रे, आफ्नो मान्छेको महत्त्व थाहा हुन्छ रे है।
होला सायद भाइ।
होला होला। सो वरुणजी, आज चाहिँ कुन चाहिँ गीत यहाँले रोज्नु भएको छ?
अनि एउटा कुरा, तपाईँ निको हुनुभयो?
हजुर,
तपाईँ निको हुनुभयो?
I'm all good. अस्ति अस्ति केही समस्या थियो अब।
मलाई थाहा भइरहेको थियो क्या त्यतिखेर।
ए हो, त्यही भएर त्यतिखेर तपाईँसँग कुरा भएको थियो।
हजुर, किनकि तपाईँले त्यस्तो अब फोन रिसिभ गर्ने गीत रोज्न लगाइहाल्ने गर्नुभएको थियो, किनकि कुरै गर्नुभएको थिएन क्या राम्रोसँग। अनि बिरामी हुनुहुन्छ कि भन्ने मलाई चाहिँ लागिरहेको थियो होइन।
हजुर, एकदमै बिरामी भएको थियो कि, यस्तो बिरामी भयो कि अन्त ननस्टप ब्याक टु ब्याक तपाईँहरूको लागि गीत सङ्गीत राखेर चाहिँ अब हस्पिटलै जानु पर्यो।
लास्टमा थाहा भयो बिरामी हुनुभयो भन्ने कुरा। अनि अब त्यो त्यस्तो बिरामी हुँदा नि त्यो आउनुहुन्छ होइन, अब त्यही हो खुसी।
किनकि मलाई चाहिँ के लाग्छ भन्दाखेरि radio microphone it's not a job, it's a passion भन्छ नि अब है।
हजुर
मेरो विचारमा त्यही हो। That's why I'm always ready for भनेर त्यो दिन पनि अलिअलि रिङ्गटा लगाइरहेको थिएँ घरमा बस्दा पनि, त्यही पनि आएको। तर अलिअलि स्वास्थ्यले चाहिँ के के हुन्छ नि अब भने जस्तो कहाँ हुन्छ र जिन्दगीमा होइन, जे जे भए पनि अघि बढ्न सक्नुपर्छ भन्दै अघि बढ्दै बढ्दै आएको थिएँ।
हजुर हजुर दाइ, हजुर
एक घन्टा त अघि बढेँ, तर बिचमा चाहिँ 2 बज्ने बेलामा चाहिँ ट्याक्कै सेल लाएँ कि कसो।
हजुर हजुर दाइ।
सो वरुण, कुन चाहिँ गीत यहाँले रोज्नु भएको छ भन्नुहोस् न।
दाइ त तपाईँले यहाँ सुन्नु न, आज दुईजना भनिराख्नु भएको थियो होइन, तिनजना चाहिँ जन्मदिन छ होइन, उहाँ म तिनजना चाहिँ लिन्छु, एकजना चाहिँ तपाईँलाई मैले मागेँ है।
मात्र दुईजना फेरि ब्रो। हजुर, ल यस्तो गर्न नपाएँ, बट ल एकचोटि चाहिँ दिएँ, ल भन्नुहोस्।
ए हुन्छ, अब जति पनि साथीहरूले रेडियो राष्ट्र कान्तिपुर सुनेर बस्नु राख्नु भएको छ सबैजनालाई अब आजको दिन शुभ रहोस् भन्न चाहन्छु होइन।
ओके,
अनि तिनजना साथीहरू सम्झिनु पर्दा अब एकदम रेडियो राष्ट्रको रेडियो कान्तिपुरकै आरजे दाई हुनुहुन्छ हाम्रो प्रज्वल खड्का दाई।
अह
अनि त्यसै गरी एकदम मिडियालाई माया गर्ने दाई हुनुहुन्छ हाम्रो धनु विष्ट खोटाङतिर, अनि धरानतिर हुनुहुन्छ हाम्रो बालिका मगर।
हजुर हजुर,
उहाँहरू तिनैजनाको आज जन्मदिन छ है। उहाँलाई एकदम जन्मदिनको शुभकामना।
ओहो,
तपाईँहरूले चाल्नुभएका थाल्नुभएका हरेक पाइला पाइलामा सफलता मिलोस्। अब वान्स मोर ह्याप्पी बर्थडे भन्दै छुट्टिन्छ है। टेक केयर, बाई।
एकछिन एकछिन, खोइ गीतै रोज्नु भएन। Oh my god, what is this? ल म चाहिँ अब गीत सुनाउँछु साथीहरू, and the song would be Let Me Love You, किनकि आज बर्थडे छ प्रज्वललाई, we love you. And जो जतिले हामीलाई अहिले मेरो प्यारो साथीहरू सुन्दै हुनुहुन्छ, I seriously love you guys, किनकि तपाईँहरू भनेको चाहिँ मेरो प्यारो साथी मात्र नभएर मेरो एकदम घनिष्ठ मित्र नै हुनुहुन्छ कि। त्यसैले तपाईँहरूलाई चाहिँ साँच्चीकै हामी एकदमै माया गर्छौँ। And here we have one of my favorite hits, Let Me Love You. Yes, so welcome back after our second commercial break. This is Radio Kantipur, Radio Rashtrako. You can catch us live globally. All you need to log on to radiokantipur.ekantipur.com. And yes, indeed, Nepalgunj, Dhangadhi र पोखरामा रहनुभएका तमाम मेरो प्यारा प्यारा साथीहरू यहाँले हामीहरूलाई चाहिँ 101.8 मेगाहर्जमा सुन्न सक्नुहुनेछ भने अन्य स्थानमा यहाँले हामीलाई 96.1 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। And this is the voice of Robin is the man of the music, र मलाई कृष्ण ब्रोले यतिखेर चाहिँ टेक्निकली सपोर्ट गर्दै हुनुहुन्छ। सो यहाँहरूले चाहिँ हामीहरूलाई कल गर्न सक्नुहुनेछ 5541905 र 5541906। And the show is Ke Chha Nepal, coming to you live, which is brought to you by Nabil Bank. 1:39। So अहिलेको लागि पनि म यस तेस्रो कलर लिन चाहन्छु। हेलो हेलो,
गुड आफ्टरनुन, नमस्ते ह्यान्सी ब्रो।
नमस्कार, भेरी गुड आफ्टरनुन ह्यान्सी ब्रदर, यहाँको शुभ नाम पाम्न?
म सुनसरीको दुहबीबाट राजेश कुमार माझी।
ओके, राजेश कुमार माझी, तपाईँसँग मेरो पहिला नै कुरा भएको थियो राजेशजी।
हजुर। होइन, एकचोटि चाहिँ इस्यु अल the बेस्टमा त्यो के अरे महेश दाई आउनुभएको थिएन कि,
ए उहाँ यहाँ पूर्व जानुहुँदा
अनि तपाईँले आउनुभएको थियो कार्यक्रम चलाउन कि?
त्यही त भन्दैछु, it's our second time नि त, पहिला नै कुरा भइसकेको रहेछ कि कसो?
हजुर, एकदम पक्कै यो सेकेन्ड टाइम।
अनि सुनाउनुहोस् त, यति धेरै समय भयो, लगभग एक महिनाभन्दा धेरै होला हामी कुरा भएको।
तपाईँको कार्यक्रममा त फोन लाग्छ कि, एकदम ठिक्क ठिक्क टाइममा फोन लाग्छ, तर तपाईँ फेसबुक पढ्दा पढ्दा त्यो फोन डिस्कनेक्ट भइहाल्छ।
हजुर,
अगाडि हप्ता पनि
तपाईँको ब्यालेन्स सकिन्छ हो।
होइन, त म ब्यालेन्ससँग म त्यसलाई सरोकार छैन होइन, त्यसो ब्यालेन्स सिधेको म सोचेँ भने म कार्यक्रममा त फोनै गर्नेवाला थिएन नि त।
हजुर, आमामा है दियो हो, मैले पनि दिएको, तपाईँले पनि दिनु हो नि त, यहाँ त भिडन्तै होला जस्तो छ कि।
अब यस्तो छ के भयो, कार्यक्रममा फोन लाग्छ अनि होइन, अब तपाईँ फेसबुक पढ्दा
हजुर, तर मलाई थाहा नै भएन त्यतिखेर, किनकि सबैजना यस्तो हुन्छ नि, सबैजना इम्पोर्टेन्ट हो होइन, सो that यता एउटा कलर लियो अथवा यता गऱ्यो, दुइटालाई ब्यालेन्स गर्न खोज्दाखेरि कहिले केही तलमाथि हुन्छ।
अगाडि हप्ता त मेरो हजुर हजुर हजुर
So I'm very sorry त्यसको लागि राजेशजी। I'm very happy one more time यसरी कुरा भयो।
होइन,
नयाँ नौलो चाहिँ सुनाउनुहोस् नयाँको जिन्दगीमा।
हजुर। नयाँ नौलो त मेरो अब म अलि अस्वस्थ छु दाइ कि,
ओहो, के भयो यहाँलाई?
यो खुट्टा अलि अस्ति सड्केर अलि ब्यान्डेज लगाएको छ होइन,
ओहो, भेरी ब्याड है। अब गेट वेल सुन, त्यही भन्न चाहन्छु होइन।
अलि हिँड्दा। Thank you so much, thank you.
अनि आज चाहिँ कुन चाहिँ गीत यहाँले रोज्नु भएको छ?
अलिकति तपाईँसँग प्रश्न गर्न चाहे सानो कुरा कि दाइ, अरू दिन त 5 जनाको आज 2 जना किन हौ ब्रो?
ल सोध्नुहोस् न। यो कहिलेको स्पेसल बनाउनुपर्छ, हरेक दिन हरेक दिन हुन्छ, आलु मात्र खाँदाखेरि त मिठो हुन्न नि होइन, कहिलेकाहीँ यसो चाहियो नि मासु सासु पनि होइन। भेज हो, भेज हुनुहुन्छ भने पनिरहरू खान मिल्यो नि त होइन, सेम एज that के, त्यसरी हो।
यस्तो छ कि दाइ, मतलब सुन्नु न, मेरो कुरा सुन्नु न दाइ, मेरो व्यक्तिगत होइन कि मतलब अल मिडिया प्रेमी साथीको मतलब सोचाइ के छ कि सकेसम्म मतलब 10 जनाको हुन्थ्यो राम्रो हुन्थ्यो होइन।
भन्नुहोस्।
अब तपाईँले त 5 जना मतलब 2 जना, अब भोलि पर्सि सुन्नु न, सुन्नु न मेरो कुरा, त्यसपछि तपाईँ भन्नुहोस् कि, सुन्नु न मेरो कुरा।
होइन होइन, यस्तो यस्तो मैले खास भने एउटा मात्र गर्न खोजेको हो है। भन्नुहोस् न, भन्नुहोस् न।
अब आज 2 जनाको ल्याउनु भयो होइन, भोलि पर्सि अब 1 जनाको ल्याउनुहुन्छ कि के होला शङ्का पनि लाग्छ
हजुर, मैले एकजनाको आजै सोचेको खास भने, एकजना भन्न कोसिस गर्दै थिएँ, दुईजना पवाट्टै मुखबाट निस्किगयो कि, नत्र मैले एकजना भनिसकेको सिरियसली, किनकि मैले 10जना भन्दाखेरि साथीहरूले 15 जना भन्दिने होइन, स्टिल अहिले 2 जना भन्दाखेरि भन्नुहोस् भन्यो भने पनि लगभग 5 जना त पुराकै हुन्छ डेफिनेटली होइन।
र। यस्तो यस्तो गर्नु न, मतलब यस्तो सुन्नु न दाइ, जस्तो कि 10 जना गर्दाखेरि नै जुन श्रोताको कल लाग्छ नि त्यो श्रोतालाई गर्न लाउनु 1 2 3 4 होइन, त्यसो भए 11 गएपछि ट्याक्क
हजुर हजुर। उहाँहरूले तपाईँले ऱ्याप सुन्नुभएको छ? एमएनएमको ऱ्याप सुन्नुभएको छ?
हजुर
एमएनएमको ऱ्याप कस्तो अनि काउन्ट चाहिँ थाहा हुँदैन। Oh my god, what is this भनेर।
हजुर
एनिवेज, यो कुरालाई साइडमा छोडिदिउँ र कुरालाई अन्त्यतिर मोडिदिउँ होइन।
हजुर हजुर हजुर।
अब ऱ्याप स्टाइलमा दिएको आज कुन चाहिँ गीत यहाँ रोज्न चाहनुहुन्छ?
मलाई त यो आज भोलि कुरो, आज भोलि छ नि एउटा गीत,
आज भोलि मनमा खेल्छन् नाना थरी कुरा।
त्यही गीत बजाइदिनु। हजुर हजुर।
ओके, यो गीत को कोलाई सुनाउन चाहनुहुन्छ?
सुनाउनु पर्छ सर्वप्रथम त हजुरलाई, त्यसपछि
Thank you very much. अब एकजना
टेक्निसियन होइन होइन, तपाईँ त बोनसमा हुनुहुन्छ नि दाइ, होइन?
कहाँ अबदेखि यो बोनस भन्ने सिस्टमै कट गर्नु पर्यो।
ल ल,
दसैँ र तिहार लाग्छ र बोनस पाउन।
त्यसो भए त म तपाईँको नाम लिइदिन्छु, त्यसो सरी, अब दुईजनाको डाइरेक्ट नाम लिन्छु होइन।
ल भन्नुहोस् न, दुईजना भन्नुहोस्। ए ल म बोनसमा ल।
दुईजना भन्नुपर्दा त अब भोजपुरी निशा चामलिङ, राई अशोक, गणेश श्रेष्ठ र मलाई राजेश कुमार माझी भने परिचित अल फ्रेन्डलाई यो गीत सुनाउँदै छुट्टिन्छु।
हजुर,
Bye bye.
Alright, bye. उहाँ हुनुहुन्थ्यो राजेश कुमार माझी, हामीलाई पूर्वदेखि कल गर्दै हुनुहुन्थ्यो। यतिखेर चाहिँ म यहाँहरूको लागि चाहिँ इलामकी छोरी लाक्पा भुटियाको आवाजमा गीत राख्दैछु। यो म्युजिक भिडियो मलाई एकदम मनपर्छ। हाम्रो रिमा नाचिरहनु भएको छ एकदम, she looks so amazing by the way. And Lakpa Bhutia पनि मजाले आफ्नो नृत्य मजाले प्रस्तुत गर्नुभएको छ। गीतको बोल रहेको छ आज भोलि, गायिका लाक्पा भुटिया जो चाहिँ पूर्वकी चेली हुनुहुन्छ, उहाँको आवाजमा राख्दैछु कार्यक्रममा तेस्रो साङ्गीतिक कोसेली रेडियो कान्तिपुर। सुन्दै गर्नुहोस् श्रोता, this show is brought you by Nabil Bank. Well श्रोता, 1:53 गइसकेको छ। This is radio राष्ट्रको रेडियो कान्तिपुर 96.1 and 101.8 मेगाहर्जबाट यहाँले एकैसाथ सुन्न सक्नु भइरहेको छ साथीहरू। र वर्ल्ड वाइड यहाँहरू हामीलाई radiokantipur.ekantipur.com मार्फत सुन्न सक्नुहुनेछ र हाम्रो ई कान्तिपुर एप मार्फत पनि यहाँले डेफिनेटली हामीलाई सुनिरहनु भएको छ। Thank you very much everyone for your amazing love and support. र यहाँहरूले भट्टाभट कल गर्नुहोस् 55 41 905 र 55 41 906मा यहाँहरूको हामी कल फटाफट लिनेछौँ। अन that note, हाम्रो कार्यक्रमलाई प्रायोजन गरेको छ नोबल ब्याङ्कले। यतिखेर चाहिँ म अर्को श्रोता यानि कि मेरो प्यारो साथी को हुनुहुन्छ लाइनमा, म उहाँसँग कुरा गर्न जाँदैछु। हेलो,
हेलो,
नमस्कार हजुर,
नमस्ते।
शुभ नाम के पर्यो हौ यहाँको?
म मेखु राई भोसुबाट।
के राई भन्नुभयो?
मेखु राई।
मेखु, मेखु राई।
हजुर।
तपाईँको नाम त अर्कै खालको रहेछ, मेखु।
हजुर।
मैले चाहिँ सुनेको काठमाडौँबाट हामी उता मोगलिन जाँदा मलैखु चाहिँ सुनेको, मेखु फर the first time सुन्दैछु। अनि तपाईँसँग मेरो कुराकानी पनि आज फर्स्ट टाइम जस्तो मलाई लाग्छ, is it?
सायद हजुरसँग चाहिँ फर्स्ट टाइमै हो।
ल जे होस्, thank you very much. अनि यहाँको बारेमा सुनाउनुहोस् न त, आज पहिलोचोटि नयाँ साथी बनाएको छु मैले, अब यहाँको बारेमा पनि जान्न मलाई एकदम इन्ट्रेस्ट छ।
म त केही पनि गर्दिनँ दाइ, घरतिरै बस्छु, मिडियाहरू सोम्छु त्यस्तै।
अनि एजुकेसन, यहाँ पढाइहरू गर्दै हुनुहुन्छ कि हुनुहुन्न?
हजुर।
पढाइ गर्दै हुनुहुन्छ कि हुनुहुन्न यहाँ पढ्ने?
पढाइ त छैन हौ।
हो, ल ठिकै छ त। सो मेखु, आज यहाँलाई कुन चाहिँ गीत सुनाउन सक्छु त मैले?
आज हजुरकै रोजाइमा सुनौँ न है, तपाईँकै रोजाइमा सुनौँ न आज।
हजुर, मेरो रोजाइमा यहाँको लागि म कुन चाहिँ गीत राख्न चाहन्छु भन्दाखेरि नचाहेको होइन तिमीलाई, है त मेखु।
हुन्छ हस्।
ल यसरी सधैँ फोन गर्दै गर्नुहोस् र दुईजनालाई सम्झिनुहोस् न,
मात्र दुईजना हो?
ओन्ली टू।
ल, बोनसमा हजुर लगायत हाम्रो टेक्निसियनमा को हुनुहुन्छ उहाँको लागि र केएफएम सुनेर बस्नुहुने सम्पूर्णलाई बस्ने सङ्ग सुनेर मजाले इन्जोय गर्नु होला भन्न चाहे होइन।
हजुर,
अनि त्यसै गरी दुईजना साथीहरू भन्नुपर्दा मेरो प्यारो साथी हुनुहुन्छ अनिल राई अनि गीता केसीलाई गेटो सेन भन्न चाहे बस्ने सङ्ग पनि सुनाउन चाहन्छु। अनि मेरो प्यारो साथी हुनुहुन्छ गरिमा राई लगायत एक्सन विराज विनोद बेगवान त सबैलाई भन्दै नमस्ते, बाई।
आमामामामा, this is very झेल्ला by the way. What is this? Only two, only two भनेको जे होस्, मैले दुई भने पनि यहाँले 4 5 6 7 8 9 10 नै पुऱ्याउनुहुन्छ। It is matter, but सकेसम्म दुईजनालाई मात्र सम्झिनुहोस् होइन। मैले 10 भनेको भए 20जना पुऱ्याउनु हुन्थ्यो, 30जना पुऱ्याउनु हुन्थ्यो। सकेसम्म सर्ट एन्ड स्विट गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त श्रोता, यहाँहरू चाहिँ रेडियो कान्तिपुरको तरङ्गबाट कार्यक्रम के छ नेपाल, which is brought you by Nabil ब्याङ्क सुन्दै हुनुहुन्छ। 1:55 गइसकेको छ। Robin is the man of the music मेरो नाम हो। म सधैँ गीत सङ्गीतलाई अति नै माया गर्छु, त्यसैले आफूले आफूलाई चाहिँ Robin is the man of the music भनेको हो। र गीत सङ्गीत पनि यहाँलाई एकदम मनपर्ने English number, Nepali number, Hindi नम्बरहरू मैले आज लिएर आएको छु के छ नेपालमा। र अहिलेको लागि भने चाहिँ म यहाँहरूको लागि नचाहेको होइन तिमीलाई, all the way from the H band, हाम्रो जीवन गुरुङ दाईको आवाजमा राख्दैछु। And yes, indeed, have fun with the song. यसपछि चाहिँ हामी कान्तिपुर डायरीतिर जानेछौँ अनि 2 बजे पश्चात डेफिनेटली यहाँको र मेरो भेट हुने नै छ। Stay tuned to Radio Kantipur. Alright, श्रोता, यहाँले झलक सुन्नु भइसकेको छ। This is the station of the nation, Radio Kantipur, radio राष्ट्रको, and this is your friend, तपाईँहरूको प्यारो साथी Robin is the man with the music. लगभग गीत त मैले 11वटा ल्याएको थिएँ, अलमोस्ट 3वटा गीत त बजिसकेको छ श्रोता। अब बाँकी गीतहरू चाहिँ यहाँले सेलेक्ट गर्न सक्नुहुनेछ। बजिसकेको गीतहरूमा चाहिँ let me love you, यो चाहिँ इङ्ग्लिस गीत रहेको छ। अर्को हिन्दी गीत, हिन्दी पप रहेको थियो श्रावणमै, यो गीत पनि बजिसकेको छ। र लाक्पा भुटियाको आवाजमा आज भोलि मनमा खेल्छन् भन्ने गीत अलमोस्ट अघि नै एयर भइसकेको छ। अब बाँकी गीतहरू यहाँले सिलेक्ट गर्न सक्नुहुनेछ। कार्यक्रम के छ नेपाल आइरहेको छ रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा। एन्ड मेक स्योर तपाईँहरूको स्टेरियो चाहिँ 96.1 र 101 पोइन्टमै होस्, किनकि तपाईँहरू चाहिँ मेरो प्यारो साथी हुनुहुन्छ के होइन। त्यसैले यतिखेर चाहिँ म अर्को साथीलाई स्वागत गर्न जाँदैछु। हेलो हेलो,
हजुर नमस्कार,
नमस्कार हजुर, यहाँको शुभ नाम के पर्यो?
म रूपन्देहीबाट गणेश श्रेष्ठ।
गणेशजी, के छ खबर?
म त एकदम ठिक छ हजुर। मैले एउटा कुरा सल्लाह राखौँ भनेको एकदम तपाईँलाई है, यो कुरा अलिकति अलिकति मलाई पनि चित्त बुझेन के।
ए भन्नुहोस् न त, कुन चाहिँ त्यही दुईजनाको?
जस्तो हाम्रो प्रज्वल दाइले राख्नुहुन्छ नि बुधबारको प्रोग्राममा, अनि जस्तो अब उहाँले 5जनाभन्दा बढी गऱ्यो भने अर्को जस्तो भनौँ 4 हप्तापछि त्यसपछि उहाँले चाहिँ कट गरिदिनुहुन्छ कि।
हजुर भन्नुहोस् न। हजुर
उहाँ पालो आयो भने जस्तो उसले 5जना नाम लियो भने भोलि उसले कट गरिदिइहाल्छ तुरन्तै।
होइन, यस्तो हो, सबै यस्तो हो नि त।
त्यस्तो एउटा नियम राख्नु, 10जना तपाईँले जस्तो पहिले राख्नुभएको थियो होइन, एकदम राम्रो नियम।
होइन होइन, सबैजना तपाईँको कुरा एकदम जायज छ, एकदम ह्याप्पी छु तपाईँले यस्तो राम्रो सल्लाह सुझाव दिनुभएको छ।
साथीले अलिकति ऊ गर्यो कि अप्ठ्यारो पाऱ्यो कि धेरै। त्यस्तो गराइदियो भने अलिक राम्रो लाग्ला जस्तो लाग्यो मलाई।
ल ठिक छ, सबैजना आफआफ्नो सोच हो होइन,
सबैजनाले बुझिदिनु पऱ्यो कि अब कस्तो बेला नि होइन नि, जतिलाई सम्झ्यो भने त्यो सकिन्न, साध्य पनि हुन्न होइन। त्यो सबैजना साथीहरू कोहीलाई कोहीलाई रिसाइहाल्छ होइन।
त्यही भएर मात्र दुईजना भन्दैको सुन्नुहोस्। हजुर
ठिकै एउटा लिमिटेसन राखिदिनु, ठिक 10जनामा तपाईँले भोलि 11 भनौँ न 11-12जना भन्यो, तपाईँको नेक्स्ट विकमा तपाईँलाई फोन लाग्यो तपाईँको नम्बर फेरि काटिदिइहाल्छु भने त्यस्तो किसिमको एउटा नियम राखिदियो भने नि सायद कसैले हिम्मत गर्दैन होला मेरो हिसाबले है।
हजुर हजुर, okay, thank you very much Ganeshji तपाईँको यो सल्लाह सुझावको लागि। तर मेन कुरा के हो भन्दाखेरि प्रज्वल दाईले भोलि 10जना गर्नुहुन्छ, मैले पनि 10जना गऱ्यो भन्यो भने त त्यही भनेको, त्यही त त्यही त त्यही त उहाँको जस्तो मैले फलो गरेँ भने प्रज्वल दाई र ममा फरक के छ त होइन?
होइन, प्रज्वलले गर्दैन भने प्रज्वलले एकदम नियम एकदम स्ट्रिक्टली उहाँको नियम 5जना भने 5जना, धेरै करायो भने 4.5जना, अलिक करायो भने 4जना, फेरि घट्दै जान्छ मानिसहरू। अब होइन, यस्तो छ तपाईँले नियम त सबैलाई बनाएर राम्रो, त्यस मेरो सल्लाह छ।
सो सेम एज that.
किनभने अब 10जनाबाट एकैचोटि 2जना आउँदाखेरि कस्तो होला नि, अलिकति कस्तो कस्तो जस्तो लाग्छ कि जस्तो खाना खाँदाखेरि जस्तो दाल भातमा तरकारीमा चटनी नभए कस्तो अलिक खल्लो त्यस्तो भइरहेको छ कि मलाई त्यस्तो फिलिङ भएर हुन त साथीहरूले अहिले पनि 2जना तपाईँले भन्नुहुन्छ, 3 4जना 5जना 6जना भन्छ होइन, त्यो त राम्रो होइन। तपाईँले एउटा नियम बनाइदिनुहोस् कि अब तपाईँले 10जनामा त तपाईँले बढी भन्छ, नेक्स्ट विकमा तपाईँको फोन लाग्यो काटिदिइहाल्छ, सिधै कुरो।
नियम भन्दा पनि यस्तो सुन्नुहोस् न, यस्तो मेन कुरा भनेको तपाईँ हामीहरू साथी हो, साथीभाइमा नियम किन चाहिन्छ जस्तो मलाई लाग्छ है।
तपाईँ हामीले नियम बनाउने हो कि अब साथीहरूले बुझ्दिनन्, झ्याप गराएर त्यस्तो गराउँछ होइन, जति गराए पनि साथीहरू पुग्दैन क्या, जति पनि बढी नाम लियो भने साथी कहिले पनि पुग्दैन, केही न केही घटिरहेको हुन्छ।
ओके गणेशजी गणेशजी गणेशजी, cool down cool down cool down cool down.
उसले भने मेरो नाम लिएन, उसले मेरो नाम लिएन, सबभन्दा राम्रो
मेरो कुरा सुन्नुहोस् न, तपाईँ र हामीहरू साथी हो, साथीभाइ बिचमा के को नियम, त्यो चाहिँ मेरो पर्सपेक्टिभ हो होइन।
भन्नुहोस् न।
मेरो पर्सपेक्टिभमा म राम्रो, मलाई के लाग्छ त्यो म गर्छु, because this is my show and I am doing it होइन त, हो कि होइन?
हो
अनि मैले दुईजना, कहिले म 10जना भन्छु, कहिले 5जना भन्छु, सबैजनाको आफआफ्नो आफआफ्नो छ, सेम एज that.
ठिक छ, त्यो त राम्रो हो, ठिकै छ। तपाईँले बनाउनु भएको मलाई त म त तपाईँको एकदम फुल्ली सपोर्ट गर्छु के, ठिक छ, त्यो हुनपर्छ के, तर साथीहरू अलिकति बुझिदिनु पर्छ क्या यसो कुरोमा होइन।
ल thank you very much, support गरिदिनु भयो, कुरा बुझिदिनु भयो। होइन होइन, आजको चाहिँ मात्र दुईजना भनेको मैले खास भने आज एउटा मात्र भन्ने विचार गरेको थिएँ, किनकि आज एउटा मात्र होस् भनेर।
होइन, म पनि आज 2जनामा एक न तल न बिलो नै गफ गर्छु, एकदम ठिकै 1 करोड भन्छु म पनि तपाईँको नियममा चल्छु कि, म एकदम एक सुत अगाडि एक सुत पछाडि पनि जाँदैन।
ल thank you very much यसको लागि। Okay, thank you very much. ओके, तर साथीभाइ बिचमा नियम भन्ने कुरा म चाहिँ मान्दिनँ है, म चाहिँ यस्तो नियम गर्दिनँ, त्यसैले दुईजना भनेको छु।
हजुर हजुर,
अब तपाईँहरूले दुईजना भन्दा नि 5जना पढाउनुहुन्छ, I don't mind है बाई the way, तर दुईजना कहिले 10जना, त्यही त भन्दैछु त।
ठिक छ, होइन माइन्ड यसो छ, माइन्ड गर्ने मान्छेले बुझिहाल्छ नि, मान्छेले बुझ्ने मान्छेको इसारा काफी छन्, त्यही कुरो हो।
हो त्यही भन्दैछु। अन that note तपाईँलाई मैले सम्झाउनु खोजेको सिम्पली साथीभाइमा नियम चाहिँ म गर्दिनँ, त्यसैले दुईजना मात्र भनेको, अरू बेला मैले 10जना नै भनेको थिएँ, त्यतिखेर त केही कसैले प्रश्नै गर्नु हुँदैन जब दुईजना गर्नुहुन्छ।
त्यही हो। तपाईँले भन्नुभएको थियो 10जनाका साथीहरूले उस्तै पऱ्यो, 15जना 20जनाको नाम पनि भनेको छ, मैले सुनिरहेको छु।
त same as that bro, I hope तपाईँले बुझ्नु भएको छ होला। आज कुन चाहिँ गीत यहाँलाई म सुनाउँ त?
आज मलाई पुरानो ढुङ्गा राखिदिनु न।
पुरानो ढुङ्गा दुईजनालाई सम्झिनुहोस्।
दुईजना भन्नुपर्दा तपाईँको नाम लिन पाइन्छ कि पाइन्न फेरि यो सोध्नु त? फेरि तपाईँले भने मेरो नाम लिँदाखेरि अब एकजना मात्रै लेफ्ट भयो भन्नु होला फेरि।
तपाईँहरूले त मलाई सधैँ बोनसमै हालिदिनुहुन्छ होइन, रस्ते के माल सस्ते में भने जस्तै।
ल ल, तपाईँलाई बोनस त भइहाल्यो।
ल भन्नुहोस्।
कान्तिपुरको होल्डिङ टाइप टिमलाई दुईजना भन्नुपर्दाखेरि अघि भर्खरै फोन गर्ने हाम्रो राजकुमार माझी, उहाँले अलिकति उहाँको खुट्टामा अलिकति चोट लागेको छ, उहाँलाई गेट सुन।
हजुर,
र अरू एकजना नाम भन्नुपर्दाखेरि हाम्रो के अरे एकजना नाम भन्नुपर्दाखेरि एकजना नाम मैले बिर्सेँ के नाम हो है, उहाँको नाम सायद ठिकै छ, नेक्स्ट टाइम उहाँलाई सम्झिन्छु। एकजना नाम भने हाम्रो सबिना मगर, मलाई चिन्ने सम्पूर्णलाई।
okay, alright, thank you very much. उहाँले पनि जे होस् राम्रो आइडिया दिनुभएको, तर साथीभाइ बिचमा नो नियम, किनकि हरेक मान्छेको फरक फरक सोच हुन्छ र यहाँले बुझ्नुहुन्छ होला। अरू बेला पनि मैले यहाँहरूको लागि चाहिँ 10 जनालाई सम्झिनुहोस् भन्दा तपाईँहरूले 20 जना भन्नुहुन्छ, इभन आज 2 जनालाई सम्झिनुहोस् भन्दाखेरि तपाईँहरूले 5 जना पुऱ्याइदिनुहुन्छ। It doesn't matter, तपाईँले 100 जना पुऱ्याए पनि केही फरक पर्दैन, किनकि तपाईँ र हामी भनेको साथी हो होइन। साथीभाइ बिच नियम त हुँदैन, तर सकेसम्म छोटो मिठो गर्न खोजेको मात्र हो। तपाईँ कार्यक्रम I mean like कार्यक्रममा चाहिँ अब मैले त्यो नियम यस्तो केही नै बनाएको होइन, सिम्पली सर्ट एन्ड स्विट बनाउनु खोजेको हो। आशा गर्छु तपाईँहरूले बुझ्नुहुन्छ होला, किनकि तपाईँहरूले बुझ्नु भएन भने अरू कसले बुझ्दछ साथीहरू। This is Keshi Nepal coming to live only on Radio Kantipur with me Robin is the man of the music. अर्को गीत कर्ण दासको आवाजमा राख्दैछु श्रोता, एन्ड गीतको बोल रहेछ पुरानो डुङ्गा। मलाई एकदमै मनपर्ने गीत हो। म सानो छँदादेखि नै यो गीत एकदमै धेरै टेलिभिजनतिर रेडियोतिर बस्दाखेरि निकै सुन्थेँ, पछि म्युजिक भिडियो पनि हेरेँ। This is so amazing. यो गीत चाहिँ मलाई एक प्रकारको सदाबहार गीत जस्तो लाग्छ। सो अहिलेको लागि पनि यो मिठो गीत सुन्नुहोस् and I'll be right back. Alright, yes indeed, welcome back after the commercial break. सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको, Robin is the man of the music यहाँहरूसँग छु र मलाई टेक्निकली दिपक दाईले सहयोग गर्दै हुनुहुन्छ। 55 41 905 र 55 41 906 यी दुईवटा लाइनमा कल गर्न सक्नुहुनेछ र यहाँसँग हामी कुरा गर्नेछौँ। र बजिसकेको गीतको बारेमा भन्नुपर्दाखेरि चाहिँ आज the age ब्यान्डबाट नचाहेको होइन तिमीलाई बजिसकेको छ। Let me love you DJ Snake featuring Justin Bieber, यो गीत पनि बजिसकेको छ। अर्को श्रावण मे, यो चाहिँ फागुनी पाठकको आवाजमा थियो, यो गीत पनि बजिसकेको छ भने आज भोलि मनामा खेल्छन् नाना थरी कुरा, यो चाहिँ लाखो भुटियाको आवाजमा, यो गीत पनि अलरेडी प्ले भइसकेको छ। र बाँकी भएको गीत यहाँले सेलेक्ट गर्न सक्नुहुनेछ। यतिखेर म लाइनतर्फ जान चाहन्छु। हेलो हेलो,
हेलो दाइ नमस्कार, गुड आफ्टरनुन एन्ड जय मातृभूमि है त।
जय मातृभूमि, नमस्कार। नाम के पर्यो यहाँको?
हजुर म चाहिँ झापाबाट एबिसी ताप्रिया, हजुरसँग चाहिँ फर्स्ट टाइम है त।
मसँग फर्स्ट टाइम है। तपाईँको मैले कहाँ पो सुनेको थिएँ, तपाईँले कसको प्रोग्राममा कल गर्नुभएको थियो? मैले सुनिरहेको थिएँ
ए हजुर हो र, मैले सन्डे विस you all the बेस्टमा गरेको थिएँ बिहान है।
महेशजीको सोमा। ए अँ, आजै बिहान हो होइन? अस्ति सन्डे।
आज बिहान चाहिँ होइन, मैले सन्डे चाहिँ गरेको थिएँ है।
अँ याद भयो एबिसी भनेर। अँ, हालखबर सुनाउनुहोस् न यहाँको, हालखबर सुनाउनुहोस् न।
हजुर हजुर एकदम तपाईँको त सो हजुर ए हालखबर एकदम ठिकठाक छ है। तपाईँसँग बोल्नलाई त मलाई धेरै निकै कष्ट गर्नुपर्ने भयो है।
ल फेरि गफ पनि दिइहाल्नु भयो नि त आउने बित्तिमै टुच्च।
होइन होइन होइन, एकदम रियालिटीमै भनेको मैले है। तपाईँको चाहे तपाईँले फ्राइडे आउँदा होस्, चाहे तपाईँको बुधबारको 3 बजेको सो होस् है, तपाईँको धेरै सोहरूमा मैले ट्राई गरेँ तर आजसम्म सफल भएको थिइनँ है।
ए धन्यवाद छ जे होस्, आज सफल हुनुभयो, किनकि आज गाई जात्रा त्यसैले क्या म एकदम हाँस उठ्दैछु नि त।
तर गाई जात्राले गर्दा हजुर हजुर त्यही पनि रिसिभ हुन्छ कि हुँदैन निकै डर लागिरहेको थियो है, तर रिसिभ भयो, यति धेरै खुसी लागिरहेको छ एकदमै।
ल ठिकै छ एबिसी चाहिँ।
तपाईँसँग बोल्ने चाहना चाहिँ एकदम मेरो पुरा भयो कि I'm so happy भन्नुपर्ने छ त।
अलराइट, एबिसीको मिनिङ मलाई बुझाइदिनुहोस् न।
ए एबिसीको मिनिङ चाहिँ अजय बिन्दास चञ्चले।
ए अजय बिन्दास पन्त, म त A for apple, B for बडा एप्पल, सी फर छोटा एप्पल भनेर।
अब र भन्ने
ओके एबिसी जी, अनि तपाईँ के गर्नुहुन्छ?
म विशेष त अहिले स्टडी गर्छु है, अनि अहिले ब्याचलर र फोर्थ इयरमा हो होइन।
हजुर अजय जी, हजुर
अनि त्यसको अलावा मिडिया सुन्छु, अनि त्यसै गरी नयाँ नयाँ ठाउँको भ्रमण गर्ने, अनि सामान्यका बुकहरू पढ्ने, सङ्गीत सुन्ने, यस्तै छ हो मेरो हबी सङ्गीत।
हजुर। अहिलेसम्म कहाँ कहाँ घुम्नुभयो यहाँ?
मैले घुमेको त अब पूर्वमा भनेको यता आसामसम्म गएको छु होइन, अनि हाम्रोदेखि पश्चिममा भन्दा मैले त्यहाँ धेरै टाढासम्म चाहिँ पुगेको छु होइन।
हजुर, ए जे होस् पूर्व एरिया मात्र घुम्नु भएको छ।
हजुर पूर्व यता पश्चिमतिर उता काठमाडौँतिर चाहिँ पुगेको छुइनँ, तर त्यता पनि पुग्ने चाहिँ मेरो चाहना चाहिँ एकदमै निकै धेरै छ, सायद अब चाँडै नै पुरा पनि हुनेछ जस्तो लागिरहेछ।
ल आशा गर्छु तपाईँलाई काठमाडौँ इनकेस तपाईँ आउनुभयो भने हाम्रो अवश्य भेट हुन्छ है त एबिसी जी।
एकदम एकदम तपाईँलाई म काठमाडौँ आयो भने त तपाईँलाई म नभेटिकन सायद होला घरतिर।
ल ल, ओके, ल, thank you very much for that.
फर्किँदिनँ।
एकदम हुन्छ नि, त्यो भनेको अनर हो, यति धेरै माया गरिदिनु भएको छ यति छोटो समयमा नै।
एकदम एकदम तपाईँहरूलाई माया नगरिकन त हामी बस्नै सक्दैन।
Thank you very much.
त्यसमाथि रेडियो राष्ट्रको रेडियो कान्तिपुर भनेको हाम्रो मनमा एकदमै हरपल 24 घन्टा रहने रेडियो हो नि त।
हजुर, thank you very much त्यसको लागि पनि।
त्यही भएर एकदम तपाईँहरूलाई सुनिरहेको छु अनि एकदम माया पनि निरन्तर गरिरहनेछु है त दा।
राइट, सो तपाईँलाई चाहिँ कुन चाहिँ गीत दिँदै यानि कि बजाउँदै बिदा गरौँ त?
ए हुन्छ, आज मलाई त्यो हिन्दी गीत छ नि, त्यो लगन तुमसे मिलके लगन भन्ने छ नि।
हजुर, मन की लगन।
हजुर, मन की लगन पहिला धेरै सानोमा सुन्थेँ, आज तपाईँहरू क्लिप्समा राख्नु भएको रहेछ है।
हजुर, त एकदम सानो भन्नाले तपाईँ कति एज हुनुभयो? 22, 23?
हजुर, लगभग तपाईँले दुइटामा एउटा मिल्यो है, तर त्यो कुन भन्दिनँ है।
ल, 22-23 वर्षको युवाले चाहिँ मन की लगन भन्ने गीत रोज्नु भएको छ, दुईजनालाई मात्र सम्झिनुहोस्।
हुन्छ, एकदमै फर्स्ट अफ अल त एकदमै रेडियो राष्ट्रको रेडियो कान्तिपुर अल इन्डिया टिमलाई नै भन्न चाहेँ होइन।
I guess this is bonus होला हो, यो चाहिँ बोनस छ भन्नुभएको।
अनि हजुर हजुर हजुर, एकदम बोनसमा।
ल,
अनि मैले रेडियो कान्तिपुरमा अनियर हुँदा एकदमै फर्स्ट टाइम मैले उहाँसँग पहिला चाहिँ कुरा गर्ने मौका पाएको थिएँ र उहाँको स्पेसली आज बर्थडे पनि परिरहेको छ है।
प्रज्वल दाई, ये
हाम्रो प्रज्वल खड्का है, उहाँ आदरणीय दाईलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे टु उन्नति प्रगति अनि सुस्वास्थ्य दीर्घायुको कामनासँगै यो सङ सुनेर मजाले इन्जोय गर्नु होला, मिस गरिरहेको छु पनि भन्न चाहन्छु। र एकजना स्पेसल अवार्ड राख्नु पर्दा झापा पथरियातिर हुन्छ साथी जलसरी राजवंशी, उहाँलाई नै धेरै मिस गर्दै र एडभान्समै उहाँलाई बर्थडेको पनि शुभकामना दिँदै यो सङ सुनेर इन्जोय गर्नु होला भन्दै छुट्टिन चाहन्छु।
ओके ओके, हुन्छ एबिसीजी बाबाई।
शुभ बाई।
उहाँ हुनुहुन्थ्यो एबिसी, हामीलाई कल गर्दै हुनुहुन्थ्यो पूर्वबाट। यहाँहरूले नि कल गर्न सक्नुहुनेछ 5541905 and 5541906। अहिलेको लागि पनि चाहिँ एबिसीजी यानि कि अजयजीले रोज्नु भएको छ मन की लगन यो गीत समस्त मेरो प्यारो प्यारो साथी जो चाहिँ तपाईँहरू हुनुहुन्छ यहाँहरूको लागि डेडिकेट गर्न चाहन्छु। 1:29, सुन्दै गर्नुहोस् रेडियो कान्तिपुर। हजुर श्रोता, welcome back after the commercial break. 2:38 गइसकेको छ। यतिखेर यहाँहरू सुन्दै हुनुहुन्छ के छ नेपाल, मात्र रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा, म रबिन तामाङको साथमा। सो यतिखेर चाहिँ म अर्को साथीलाई लिन चाहन्छु कार्यक्रममा। हेलो हेलो,
हेलो दाई, नमस्ते।
नमस्कार, यहाँको शुभ नाम के पर्यो होला?
दाई, यो कान्तिपुर एफएम एकदम फर्स्ट टाइम म पूर्वको ताप्लेजुङदेखि हो, चुनु सावा लिम्बू।
के लिम्बू भन्नुभयो?
चुनु सावा लिम्बू।
चुनु चावा लिम्बू।
हजुर।
तपाईँको नाम एकदमै युनिक रहेछ चुनु,
नाइ दाई,
होइन? मलाई त एकदम युनिक लाग्यो चुनु, छुनु मुनु, चुनु मुनु। ओके चुनु, आज फर्स्ट टाइम यहाँको र मेरो कुरा भएको हो,
पक्कै पनि दाई, एकदम फर्स्ट टाइम हो कान्तिपुर एफएममै भन्नुपर्छ है।
एकदम खुसी लाग्यो। यसरी आगामी दिनमा चाहिँ अब दोस्रो तेस्रो हुँदै हजारौँ हजारौँ पल्ट हुनु पर्यो है।
दाई, तपाईँलाई एउटा कुरा
भन्नुहोस् न,
भनौँ कि नै?
भन्नुहोस् न, भन्नुहोस्, के हो र त्यस्तो कुरा?
तपाईँको भोइस एकदम स्विट लाग्यो मलाई।
ए thank you very much Chunu, एकदम खुसी लाग्यो। झन् तपाईँसँग आज कुरा भयो आज फर the first time होइन, जे भए पनि हामी नयाँ साथी भएको छौँ। चुनु, तपाईँको बारेमा चाहिँ हामीलाई सुनाउनुहोस् न।
दाई, म यस्तै हो, खेती किसान व्यस्त अनि सँगसँगै रेडियो कान्तिपुरको साथमा पनि के भन्नुपर्छ है।
जे होस्, thank you very much, यति माया गरिदिनु भएको छ, धन्यवाद। धन्यवाद भन्दा भन्दा म कहिले थाक्दिनँ किनकि
मोस्ट welcome पनि भने दाई, एकदम खुसी लाग्यो।
ल ठिकै छ। आज चाहिँ यहाँलाई कुन चाहिँ गीत सुनाऊँ त म?
दाई, आज त म एकदम फर्स्ट टाइम आएको, तपाईँकै रोजाइमा सुन्छु है।
मेरो रोजाइमा यहाँको लागि म इङ्ग्लिस गीत सुनाऊँ?
हुन्छ दाई,
ओके, तपाईँको लागि चाहिँ कोल्ड वाटर भन्ने गीत म सुनाउँदैछु एन्ड यो गीत मात्र दुईजनालाई सुनाउन सक्नुहुनेछ ल।
दुईजनालाई हस् हुन्छ, स्विट भएछु अनि हजुर अनि प्राविधिक पनि र रेडियो कान्तिपुर एफएन अल न्युजलाई बाँकी बल शुभ बितोस् र कार्य सफलताको शुभकामना व्यक्त गरेँ।
हजुर हजुर,
र म कसै साथीको नाम लिँदिनँ किनकि एकदम धेरैभन्दा धेरै साथीहरू हुनुहुन्छ। मेरो नाम र आवाजसँग परिचित अपरिचित, माया गर्ने घृणा गर्ने सबैलाई र एकजनालाई भन्नुपर्दा रेडियो ताप्लेजुङमा कार्यरत उदय खुदाङलाई एकदम मिस you love you भन्दै छुट्टिन्छु।
वाउ,
Bye bye.
Alright बाबाई। उहाँ हुनुहुन्थ्यो छुनु चावा लिम्बू, हामीलाई ताप्लेजुङदेखि कल गर्दै हुनुहुन्थ्यो। श्रोता, यहाँहरूले पनि कल गर्न चाहनुहुन्छ भने 5511905 and 5511906। This is Robin is the man with the music giving you guys a company. 2:40। अहिलेको लागि भने here I have Cold Water. Enjoy the song. Well, this is simply the best station of the nation, Radio Kantipur, Radio Rastrako, and the show is Ke Chha Nepal, coming away right Here from our studio to your radio है त। सो यहाँले हामीलाई कल गर्न सक्नुहुनेछ साथीहरू, त्यसको लागि 5541905 एन्ड 5541906मा यी दुईवटा लाइनमा कल गर्न सक्नुहुनेछ। मेरो नाम Robin is the man with the music, so I'm playing the best music for sure. अहिलेको लागि पनि अर्को साथीलाई म लिन चाहन्छु कार्यक्रममा। हेलो,
हजुर नमस्ते,
नमस्कार हजुर, यहाँको शुभ नाम?
मेरो प्रकाश लिङ्गदेन सुसेली।
मैले यहाँको नामै बुझिनँ। हेलो,
हजुर, म प्रकाश लिङ्गदेन सुसेली बोल्दैछु।
ओके प्रकाशजी कहाँबाट
म गौशालाको पिङ्गला स्थानबाट।
अनि के गर्नुहुन्छ प्रकाशजी यहाँ?
म अफिस छ सानोतिनो, अनि बस्छु, काम पनि गर्छु, कार्यक्रम पनि सुन्छु, साथ पनि दिन्छु।
ओके, कस्तो खालको अफिसमा काम गर्नुहुन्छ यहाँ?
हजुर।
कस्तो खालको अफिसमा काम गर्नुहुन्छ यहाँ?
हो, मेरो मेन पावर छ, मेन पावर।
म्यान पावरमा। ओके, सो प्रकाशजीसँग आज पहिलोचोटि है मेरो कुराकानी भएको,
हजुर एकदमै हो, पहिलोचोटि म एकदमै डिस्टर्बेन्स आइरहेको थिएँ, पानी परेर हेर्नु न।
त्यही भएर है।
हजुर
अँ त ल ठिकै छ। ल फटाफट भन्नुहोस्, कुन चाहिँ गीत सुन्न रुचाउनु भएको छ?
मलाई त्यो नैनीतालैमा भन्ने गीत छ,
नैनीताल, ओके छ हामीसँग बाँकी छ यो गीत, दुईजनालाई मात्रै सम्झिन सक्नुहुन्छ है त।
दुईजनालाई मात्रै,
हजुर, ओन्ली टू।
दुईजनालाई मात्रै सुनाउनु पर्दा आज मात्रै जन्मदिन मनाउने हाम्रो एकदमै प्यारो दाई हुनुहुन्छ कान्तिपुर एफएमको आरजे Prajwal Khadka, उहाँलाई जन्मदिनको लाखौँ लाख शुभकामना भन्न चाहन्छु।
Okay okay
अनि मेरो एकदमै बेस्ट फ्रेन्ड हुनुहुन्छ, आत्मीय मित्र हुनुहुन्छ वरुण पञ्चाली राई, उहाँहरूलाई सम्झँदै हजुरबाट छुट्टिनु पर्छ।
okay, right, नमस्कार। उहाँ हुनुहुन्थ्यो प्रकाशजी एन्ड उहाँले रोज्नु भएको छ Nainital all the way from Abhaya and the Steam Engines. मलाई एकदमै मनपर्ने यो गीत हो, आशा गर्छु यहाँलाई नै मनपर्छ होला। स्पेसली यो गीत पूर्वतिर एकदमै धुम धडाकासँग निकै ठुल्ठुलो स्पिकरमा बजाएको मैले केही महिना अगाडि सुनेको थिएँ, जब म यो पूर्वको बाटो हिँड्दै थिएँ त्यतिखेर चाहिँ सुनेको। This song is one of my favorite hits. So अहिलेको लागि पनि यो मिठो गीत यहाँहरू सुन्नुहोला, Nainital. Alright, yes, that was one of my favorite hits, Nainital. यो गीत बज्ने बित्तिकैमा नाचौँ नाचौँ बनाउने प्रकारको फिलिङ्स चाहिँ मैले पाएँ होइन, तपाईँहरूले पनि पाउनुभयो होला। वेल, अब पनि कार्यक्रमबाट म पनि जानुपर्ने हुन्छ। फोन गरिदिनु भएकोमा समस्त मेरो प्यारो प्यारो साथी सुजाता, समीक्षा, वरुण, राजेश, मिखु, गणेश, एबिसी, चुनु चावा र प्रकाशजीलाई धेरै धेरै धन्यवाद दिँदै प्राविधिक संयोजनमा मलाई हेल्प गरिदिनु हुने दिपक दाई र कृष्ण ब्रोलाई thank you very much भन्दै आऊ भने चाहिँ म यहाँलाई एकैचोटि भोलि 3 देखि 4 बजीसम्म कार्यक्रम सङ्गीत म्याट्रीमा भेट्न अवश्य आउने नै छु। सुनेर साथ दिनुभएको छ, thank you very much. And यसरी नै यहाँको बाँकी पल सबल र समृद्ध होस्, धेरै धेरै शुभकामना दिँदै अन्त्यमा I got one of my favorite hits. It's a closer from the Chainsmokers is heading away, and I wish you have a great time. This is Robin is the man with the music signing off with loads of love. I wish you have a great time one more time, and stick around to Radio Kantipur, Radio Rashtrako.